सबैलाई हार्दिक नमस्कार। सधैँ झैँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज महाभारतको श्रृङ्खला अन्तर्गत 24औं निबन्ध विदुरको आशीर्वाद लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र यो निबन्ध सभा पर्वको अन्तिम निबन्ध हो। द्रौपदीको चित्कार पछाडि विदुरले पाण्डवहरूलाई के कस्तो आशीर्वाद दिए, के कस्तो आशीर्वाद दिएर उनीहरूलाई सान्त्वना दिलाए भन्ने सन्दर्भमा यो निबन्ध समावेश गरिएको छ। यो निबन्धको विशेष वस्तु विदुरको आशीर्वादसँग सम्बद्ध छ। जुवामा हारेर दासत्व प्राप्त गरेका आफ्ना पाँचै पतिलाई धृतराष्ट्रका दुई वर प्राप्त गरी दासत्वबाट मुक्त गरेपछि द्रौपदी सन्तुष्ट भए पनि भीमसेन शत्रुहरूलाई मार्न उद्यत हुन्छन् भने युधिष्ठिरले उनलाई सम्झाएर शान्त गराउँछन्। महर्षि देवलका अनुसार प्रत्येक व्यक्तिका सन्तान, कर्म र ज्ञान तीन प्रकारका ज्योति हुन्छन् र जीवनमा सुख दिने मात्र होइन, मृत्युपछि पनि यिनै तीन ज्योतिले स्वर्गलोकमा पुर्याउँछन्। महर्षि देवलका अनुसार प्रत्येक व्यक्तिका सन्तान, प्रत्येक व्यक्तिका कर्म, प्रत्येक व्यक्तिको ज्ञान यी तीन प्रकारका ज्योति हुन्छन् र ती ज्योतिले जीवनमा मात्रै होइन, मृत्युपछि पनि तिनले स्वर्गलोक पुर्याउँछन्। पञ्चपाण्डवकी धर्मपत्नी द्रौपदीलाई बलपूर्वक स्पर्श गरेर दुशासनले अपवित्र गराएका कारण पञ्चपाण्डवहरूको सन्तान रूप ज्योति नष्ट भयो भन्दैमा भीमसेन शत्रुहरूलाई मार्न उद्यत भएका हुन्। धृतराष्ट्रले युधिष्ठिरलाई सारा धन फिर्ता दिएर अनि सम्झाइ बुझाइ गरेर इन्द्रप्रस्थ जानका लागि आदेश दिन्छन्। त्यस क्रममा धृतराष्ट्रले जहाँ बुद्धि हुन्छ त्यहीँ शान्ति हुने भएकाले पाँचै भाइहरूमा क्रमशः धर्म, पराक्रम, धैर्य, श्रद्धा र सेवाभाव रहेका कारण पाँचै भाइलाई यस्तो आदेश दिएका हुन्। उता धृतराष्ट्रले युधिष्ठिरलाई यस्तो आदेश दिएको थाहा पाउने बित्तिकै दुर्योधनका सामु पुगेर दुशासनले त्यसको जानकारी गराउँछ। कर्ण, शकुनी आदिको सल्लाह लिएर पाण्डवसँग बदला लिने निश्चय गरी दुर्योधन धृतराष्ट्रका सामु आइपुग्छ। उसले धृतराष्ट्रसँग अर्जुनको वीरता बताएर पञ्चपाण्डवलाई पुनः द्यूत क्रीडाका लागि बोलाउने प्रस्ताव गर्छ भने धृतराष्ट्रले त्यसलाई स्वीकार गर्छन्। गान्धारीले बनाएको पुल भत्काउन उचित नहुने, मूर्खलाई शास्त्रले सिकाउन नसक्ने र कुलाङ्गार सन्तानलाई छाड्न धृतराष्ट्रलाई सचेत गराउँछिन् गान्धारीले। तर धृतराष्ट्रले कुलको अन्त भए पनि आफूले दुर्योधनलाई छाड्न नसक्ने भएकाले पाण्डवहरू पुनः फर्केर आई कौरवसँग जुवा खेलुन् भन्ने आदेश दिन्छन्। जतिसुकै गान्धारीले सम्झाइ बुझाइ गरे तापनि धृतराष्ट्र मान्दैनन्, दुर्योधनलाई छोड्न सक्दैनन् र अन्ततः उनले पाण्डवहरूलाई जुवाका लागि आदेश दिन्छन्। वृद्ध धृतराष्ट्रले जुवामा बोलाउनु हाम्रै कुलको विनाशको निमित्तको कारण भए पनि उनको आज्ञा उल्लङ्घन गर्न नसक्ने ठान्दै स्वधर्म पालनमा संलग्न रहने म जस्तो राजा जुवामा बोलाउँदा कसरी पछि हट्न सक्छु भनेर युधिष्ठिर जुवा खेल्न अग्रसर हुन्छन्। यद्यपि युधिष्ठिरलाई थाहा थियो जुवा खेल्नु राम्रो होइन, कुलकै विनाश हुन्छ भन्ने, तैपनि उनले आफ्ना अग्रजहरूको, मान्यजनहरूको आज्ञालाई कहिल्यै पनि अस्वीकार गरेका थिएनन्। त्यही सन्दर्भमा उनले धृतराष्ट्रको आज्ञालाई शिरोधार्य गर्दै विपत्तिको आशंका हुँदाहुँदै पनि उनी जुवा खेल्न अग्रसर भए। जुवामा जुन पक्षले हार्छ उसले 13 वर्ष वनमा गएर बिताउनु पर्ने शर्त राखिएको थियो। शकुनीले एकैपल्ट पासा फ्याँक्दा पाण्डवहरू पराजित हुन पुगे। दुशासनले पाण्डवहरूको उपहास गर्छ भने त्यस व्यवहारबाट क्रुद्ध बनेका भीमसेन, अर्जुन, नकुल र सहदेवले शत्रुहरूलाई मार्नका लागि भीषण प्रतिज्ञा पनि गर्छन्। तर युधिष्ठिरले धृतराष्ट्र आदिसँग वन जाने आज्ञा माग्दा सबै कौरवहरू लाजले केही बोल्न सक्दैनन् र मनमा नै बुद्धिमान युधिष्ठिरको कल्याणको चिन्तन गर्छन्। त्यसै सन्दर्भमा विदुरले वनमा जान अयोग्य कुन्तीलाई आफूसँग राख्ने प्रस्ताव राख्छन्।
र पाण्डवले त्यसलाई शिरोधार्य गर्दै विदुरसँग आफ्ना कर्तव्यहरूप्रति दिशानिर्देश गर्न अनुरोध गर्छन्। पञ्च पाण्डवहरूलाई वनवासमा धर्मपूर्वक रहनका लागि उपदेश दिने क्रममा विदुरले अधर्मद्वारा पराजित हुने कुनै पनि व्यक्ति आफ्नो पराजयका लागि दुखी हुँदैन भन्दै पाण्डवहरूलाई दुखी नहुन आग्रह गर्छन्। किनकि त्यो अधर्मद्वारा पराजित भएको थियो। धर्मद्वारा पराजित भएको सन्दर्भमा दुखी हुनु स्वाभाविक छ। जहाँ अधर्मद्वारा पराजित गरिन्छ त्यस्तो सन्दर्भमा दुखी हुनु आवश्यक छैन भन्दै यो विदुरले पाण्डवहरूलाई सम्झाए। तिमीहरू सबै आपसमा एक अर्काका प्रिय छौ। तिमीहरूलाई देखेर सबै प्रसन्न हुन्छन्। शत्रुहरूले तिमीलाई फुटाउन कहिल्यै सक्दैनन्। तिमीहरू सबैलाई संसारले मन पराउँछ। तिमीहरूमा विद्यमान क्षमाशील प्रवृत्तिले जस्तो सुकै शत्रु पनि पराजित हुन सक्छ र तिमीहरूको कल्याण हुन सक्छ भन्ने आशीर्वादहरू विदुरले पाण्डवहरूलाई दिन्छन्। साथै विदुरले उनीहरूलाई इन्द्रबाट मनमा विजयको उत्साह प्राप्त गर्न सल्लाह दिन्छन्। यमराजबाट क्रोधलाई काबुमा राख्न आदेश दिन्छन्। कुबेरबाट उदार र दानी बन्न प्रेरणा दिन्छन्। वरुणबाट संयम बन्न आग्रह गर्छन्। जलबाट परोपकारका लागि आफूलाई समर्पित गर्न प्रेरणा लिन आग्रह गर्छन्। ठन्डा हुन र अर्कालाई जीवनदान दिन उनले प्रेरणा दिन्छन्। पृथ्वीबाट क्षमाशील बन्न सिक्न सक्ने आशीर्वाद उनीहरूलाई दिन्छन्। सूर्यबाट तेज, वायुबाट बल र सम्पूर्ण प्राणीहरूबाट आफ्नो सम्पत्ति प्राप्त गर्ने पाठ सिक्न पाण्डवहरूलाई मार्गनिर्देशन गर्छन्। यसै गरी विदुरले उनीहरूलाई कहिले रोग नलागोस्, सदैव मङ्गलै मङ्गल देखियोस्, आपत्तिकालमा तथा धर्म र अर्थको सङ्कट आइपर्दा पनि मात्र होइन, सबै कर्ममा समय समयमा आफ्नो उचित कर्तव्यको पालना गरिरहन पाण्डवहरूलाई विदुरले आशीर्वाद दिन्छन्, आज्ञा दिन्छन्। विदुरको आशीर्वाद शिरोपर गरी भीष्म र द्रोणलाई नमस्कार गरेर युधिष्ठिर वन जानका लागि अग्रसर भए भने द्रौपदीले कुन्तीसँग बिदा माग्दा नगरका सबै नरनारीहरू विलाप गर्दै शोकमग्न भए। विदुरले शोकातुर कुन्तीलाई बिस्तारै सम्झाएर आफ्नै घरमा ल्याए। वन गमनका बेला पाण्डवहरूले गरेका चेष्टा र शोकमग्न प्रजाजनहरूका सम्बन्धमा विदुरले धृतराष्ट्रलाई यथोचित अवगत गराए। 14 वर्षमा दुर्योधनले गर्ने अपराधका कारण भीमसेन र अर्जुनको पराक्रमबाट कौरव कुलको विनाश हुने कुरा नारदजीले आकाशवाणी गरे। त्यो सुनेर धृतराष्ट्र अत्यन्त चिन्तित भए भने सञ्जयले उनलाई सम्झाएर निश्चिन्त बनाउने प्रयत्न गरे। शकुनीहरूका षड्यन्त्रहरू पाइला पाइलामा भेटिने वर्तमान समयमा विदुर जस्ता व्यक्तिका आशीर्वादहरू हामीलाई प्राप्त भइरहनु अत्यन्त दुर्लभ छ र आशीर्वादहरू यदि पाइहाले पनि, प्राप्त भइहाले पनि तिनको पालना गर्न सक्ने सामर्थ्य हामी सबैमा हुँदैन। जसले ज्ञानवृद्ध र वयोवृद्धहरूका आशीर्वादहरूलाई शिरोपर गरेर जीवनमा पाइला चाल्न खोज्नेछन् तिनीहरूले नै जस्तोसुकै कष्टमा पनि अमूल्य सहयोग पाएर आफ्नो कष्टकर जीवनलाई सुखदायी बनाउन समर्थ हुनेछन्। यो महाभारतको दोस्रो सभा पर्व अन्तर्गतको अन्तिम निबन्ध विदुरको आशीर्वाद शीर्षकको यो निबन्ध यति नै रह्यो। निश्चय नै अहिले वर्तमान सन्दर्भमा उपदेश दिनेहरू द्रोही जस्ता हुन्छन्। कसैले कसैलाई उपदेश दियो भने त्यो शत्रु कमाउनु सरह हुन्छ र यदि त्यो उपदेश दिएका आशीर्वादहरू कसैले शिरोपर गर्ने प्रयत्न गरे भने पनि त्यो वातावरण वर्तमानमा उपलब्ध छैन। तैपनि यथासम्भव जे जस्तो सकिन्छ हामीले विदुरको नीतिका, विदुरले चाहिँ दिएका आशीर्वादहरूलाई हामीले शिरोपर गरेर यथासम्भव कार्यान्वयन गर्ने दिशामा अग्रसर हुन सक्यौँ भने निश्चय नै हामी कहिल्यै दुखी हुनु पर्दैन, हामी कहिल्यै पराजित हुनु पर्दैन, हामी कहिल्यै असफल हुनु पर्दैन। यो विदुरको आशीर्वाद एउटा प्रतिनिधि मात्रै हो र विदुरका जति पनि चाहिँ उनका चाहिँ भनाइहरू छन्, नीतिहरू छन्, त्यसले राज्यलाई र विश्वलाई नै डोराउन सक्ने खालका उनका नीतिहरू छन्, जो विदुर नीतिको नामले प्रसिद्ध पनि छ। र यो पुस्तक पनि, विदुर नीति नामक पुस्तक पनि हामीले अध्ययन गर्न सक्यौँ भने निश्चय नै पितृका सम्पूर्ण आशीर्वादहरू, नैतिक मार्ग निर्देशनहरू नैतिक मार्गमा अवलम्बन गरेर अगाडि बढ्नका लागि प्रेरणादायी हुनेछन् भन्ने विश्वास मैले लिएको छु। र यो हेरेर सुनेर आफ्नो मनमा जे जस्ता प्रतिक्रियाहरू लाग्छन्, उत्पन्न हुन्छन्, तिनलाई युट्युबको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु हुन सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।